Hi everyone, welcome back to my channel again. It's me Sita Oli Shrestha. Daily vlog गर्ने गर्छु। आशा छ हजुरहरू सन्चै हुनुहुन्छ, स्वस्थ हुनुहुन्छ, मस्त हुनुहुन्छ अनि व्यस्त हुनुहुन्छ भनेर। म पनि एकदमै स्वस्थ छु, मस्त छु, व्यस्त छु साथीहरू। आज चाहिँ नि मैले कसलाई welcome गर्दैछु त साथीहरू, सिधै भन्नुपर्दा होइन, मेरो थम्बनेल र टाइटल हेरेर हजुरहरूले थाहा पाइसक्नुभयो होला मैले चाहिँ यो तयारी चाहिँ के को र कसको लागि गर्दैछु भनेर हजुरहरू होइन। आज चाहिँ एकदमै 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 रमाइलो हुनेवालाको छ हजुरहरू। जस्तो कि मेरो र उहाँको साथीहरूले, मलाई र उहाँलाई चिन्ने साथीहरूले चाहिँ आज दुईजनालाई चाहिँ एकै ठाउँमा देख्न सक्नुहुनेछ। आशा छ यो भिडियोलाई मन पराइदिनुहुन्छ र अन्तिमसम्म हेर्नुहुन्छ भनेर मैले चाहिँ नि welcome गर्नुको लागि चाहिँ नि यो चाहिँ मेरो सोच चाहिँ होइन र पनि अब बेलुका भइगएको थियो नि त, अनि फ्लाइट ढिला भयो, के गरौँ के गरौँ के गरौँ भएर चाहिँ मैले यसो ठुटे आइडिया निकालेर चाहिँ यहाँनिर चाहिँ वेलकमको डेकोरेसन गर्दैछु साथीहरू। एउटा हाँसो उठ्ने र मजाको कुरा चाहिँ के छ भने नि साथीहरू, यहाँनिर चाहिँ वेलमा चाहिँ याल लेख्ने बिर्सेछु, डब्लुई मात्रै, डब्लुई कम मात्रै लेखेको छु क्या, वेलकममा एल चाहिँ छुटाएछु, केही छैन ठिकै छ। म पनि अहिले भिडियो एडिट गर्ने बेलामा पो थाहा पाएँ होइन, साथीहरूले मिलाएर बुझ्नुहुन्छ भन्ने चाहिँ म विनम्र अनुरोध गर्दछु, मिलाएर बुझिदिनु होला। त्यही हो, मैले चाहिँ माथि welcome लेखेँ अनि तल चाहिँ आयाङ्क लेखेँ, किनभने फुचे पनि आउँदैछ नि त सानो बाबु, अनि त्यही भएर चाहिँ आयाङ्क लेखेँ नि त। मसँग फुल पनि थिएन क्या, सुकेको फुल यता त्यता अलिअलि जुटी जम्मा गरेर चाहिँ त्यत्तिको चाहिँ बनाएँ। क्यामेरामा चाहिँ त्यति राम्ररी देखाएको छैन राति भएर, रियलमा चाहिँ राम्रो लाग्यो मलाई चाहिँ। अब हजुरहरूलाई कस्तो लाग्यो? अनि मैले चाहिँ विशेष भनेर गेस्टको लागि चाहिँ बुके पनि बनाएको थिएँ, होममेड बुके होइन। त्यही भएर चाहिँ नि नानी र म चाहिँ कतिचोटि अँ अँ गरेको साथीहरू, हजुरहरूलाई त वाक्कै लागिसक्यो होला। फाइनल लुक चाहिँ त्यस्तो भएको थियो। हामीले चाहिँ होममेड बुके बनायौँ अनि बेलुकाखेरि भएको थियो, फुलहरू यता त्यता गरिसकेपछि दियो बाल्ने त, दियो नबाल्ने त कुरै हुँदैन, बाल्नु पनि पर्छ बेलुकाखेरि होइन। म सधैँ त बाल्दिनँ र पनि कहिलेकाहीँ चाहिँ सर्टेन टाइममा त्यस्तै त्यस्तै कामहरू कार्यहरू पूजाआजा हुँदा चाहिँ बाल्छु। त्यही भएर चाहिँ मैले त्यहाँनिर फुलहरू खेलाउँदै थिएँ नि त यता त्यता गर्दा, अनि त्यही दिमागमा झ्यास्सै याद आयो क्या, त्यही भएर दियो पनि बालिदिई गएँ साथीहरू। अनि कस्तो लाग्यो त मेरो डेकोरेसन भन्नु होला कृपया। एल चाहिँ लेख्न छुटाएको छु, के भन्नु, कृपया मिलाएर पढिदिनु होला। अनि मैले चाहिँ त्यहाँनिर रेडी पारेको थिएँ नि त, उता नानीले तानेको तानेको गऱ्यो बुके चाहिँ, अनि मैले बाहिर लिएर राखेको थिएँ। फ्लाइट चाहिँ एकदमै ढिलो आउने कि साथीहरू, 9:30 भएको थियो यति बेला चाहिँ होइन। एकदमै रिस उठेको थियो मलाई चाहिँ। 6 बजे 7 बजे 7 बजीतिर घरमा आइपुग्ने मान्छे 9:30 भइसक्यो, भर्खर प्लेन विराटनगरमा ल्यान्ड भयो रे। अब के गर्नु, मर्नु भएन मार्नु भएन होइन, सरकारवालाहरूलाई केही भन्नु भएन। त्यही हो साथीहरू, वेट गर्दैछु। नानी पनि आत्तिएको थियो एकदमै, भाइ आउनु बिचरा, अनि आत्तिएर क्या ऊ चाहिँ नि आत्तिएर निन्द्रा लागेको थियो। ऊ चाहिँ 5 बजे सुत्ने मान्छे 9 बजिसकेको थियो नि त, त्यही भएर बिचरा पापड खाँदै भुलिँदै गरेको थियो। ऊ चाहिँ 9 बजेसम्म चाहिँ बसेकै हो, 9:30 बजेसम्म त प्याक निन्द्राले भएर नि बसेकै हो। अन्तिम उपाय नलागेपछि ठुलमामुहरू भाइहरू नआउनु भएपछि चाहिँ आउँदै हुनुहुन्थ्यो, त्यति बेला चाहिँ बाटोमा आउँदै हुनुहुन्थ्यो, भर्खर उता अटो चढ्यौँ है भन्दै हुनुहुन्थ्यो। नानी बाबा लिन जानुभएको थियो नि त। अनि बुके पनि ओइलिनु आँटिसक्यो भनेर म चाहिँ त्यहाँनिर अलिअलि नाटक देखाउँदै थिएँ। अनि नानी चाहिँ अब सुतिसकेको थियो भन्दा नि हुन्छ। त्यसलाई मैले बसुन्जेल चाहिँ नि पापड दिएर प्राउन चिप्स अब के के दिएर फकाएँ। फकाइसकेपछि ऊ चाहिँ बसेको थियो, उसलाई चाहिँ अन्तिम भइसक्यो बिचरा, माया पनि लाग्यो। अनि ऊ चाहिँ सुत्यो। अनि सुतेर चाहिँ नि म चाहिँ नि अलिअलि त्यहाँनिर देखाउँदै थिएँ क्या। अब त कस्तो राति भइसक्यो नि त, इनर्जी जुन इनर्जी थियो मसँग बेलुका त्यो चाहिँ अब गायब भइसक्यो। बेलुका मतलब सबेरै भएको, अब बेलुकाखेरिको इनर्जी चाहिँ साथीहरू यस्तै छ लोमा। अनि त्यही भएर चाहिँ मलाई फोन गर्नुभयो, हामी चाहिँ धरान आइपुग्यौँ है भन्दै हुनुहुन्थ्यो। अनि म चाहिँ विशेष यताउति नगरिकन चाहिँ खाना तताउनुतिर लागेँ। अनि एकछिनमा नभन्दै आइपुग्नु पनि भयो। आइपुग्दा चाहिँ 10:30 नै भएको थियो साथीहरू। के गर्नु र, त्यस्तै हो, कहिलेकाहीँ ढिलो भइहाल्छ नै होइन। त्यही हो। अनि म चाहिँ खुसी हुँदै क्या लिनु गएँ दिदीलाई, तर बाबु चाहिँ सुतिसकेका रहेछन्। यताको बाबु पनि सुते, उताको बाबु पनि सुतिसकेका रहेछन्। त्यही भएर चाहिँ नि दिदीलाई भए पनि अलिअलि सके जति आफूलाई आए जति welcome गरेँ होइन। अनि दिदी चाहिँ लजाउँदै हुनुहुन्थ्यो, के गरेको बहिनी भन्दै हुनुहुन्थ्यो। दिदी चाहिँ एक्साइटेड क्या, उसलाई थाहा चाहिँ थिएन नि त उहाँलाई चाहिँ।
अनि त्यही हो, मैले चाहिँ welcome गरेँ, आउनुहोस् है भन्दै थिएँ। अनि आयाङ्क लेखेको रहेछ भन्दै हुनुहुन्थ्यो। त्यही हो साथीहरू, यस्तै भयो आजको भिडियो चाहिँ। जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनु होला। त्यो चाहिँ छोराको लागि हो, छोरा सुतेको भएर भोलि बिहान भाइले दिन्छ। त्यही हो साथीहरू, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनु होला। अब उहाँको र मेरो भिडियो हजुरहरूले देख्न सक्नुहुन्छ के कस्तो कस्तो बनाउँछौँ। उहाँ चाहिँ हुनुहुन्छ दिलमाया ओली, उहाँको पनि युट्युब च्यानल छ, गएर सबैजनाले सब्सक्राइब गरिदिनु होला। आजको भिडियो कस्तो लाग्यो साथीहरू? फेरि नानी नि उठिसकेका थिइन् क्या, अनि हामी आएको थाहा के अरे दिदीहरू आएको थाहा पाएर अनि त्यही हामी चाहिँ खानासाना खाएर उसलाई चाहिँ निन्द्रामै खानेकुरा दिँदै हुनुहुन्थ्यो दिदीले चाहिँ। जाडो जाडो भएको थियो र मैले चाहिँ तातो लुगा लाउने, जाडो जाडो छ अलिअलि भनेको थिएँ। त्यही हो साथीहरू, यतिन्जेलसम्म हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। भोलि पनि आउनेछु अर्को दिन नयाँ भिडियो लिएर। Bye bye.